पछाडिको पोलदेखि अगाडिको पोलमा लगेको तार चाहिँ नजिकमा पर्ने भएको हुँदा है, अब म आफै तर्किएर उसँग टाढै रहेर काम गर्दा गर्दै पनि उसले मलाई चान्चुन तपाईँको 1.5 मिटर जति परबाट तानेर मलाई लगेर, हजुर छोइएको होइन, हजुर तान्यो, हजुर छोइएको होइन।
भनेपछि त्यो तारसँग छोइएको होइन, तर तारले तान्यो, त्यो करेन्टले तान्यो होइन?
यो तपाईँको बिजुली करेन्ट एक्सिडेन्टमा परे लगत्तै दसैँसम्म चाहिँ सँगसँगै छौँ। त्यसपछि चाहिँ श्रीमती मलाई छोडेर हिँडेको लगभग आज 22 दिन भइसक्यो। यो चिरेर हजुर यसरी कसरी चिरियो त्यो डक्टरले थाहा भएन होइन।
यस्तो ठुलो चिरेर है?
अनि चिरेर यो छाला तपाईँको यसमा सिलाएर यो पेटभित्र 1 महिनासम्म राखिदियो यहीँ होइन। 1 महिनापछि यसलाई फेरि काट्नु पऱ्यो भन्यो, अनि काटेर यसमा फेरि चाहिँ टाँका हानेर छोडिदियो, अब ठिक हुन्छ भन्यो। त्यस पछाडि फेरि इन्फेक्सन भएर टाँका छोपेन, फेरि गएर उपचार गरियो। यो चाहिँ तपाईँको यो करेन्ट यहाँ पहिला यहाँ छोपिया हो सर है, यहीँ त त्यो उसमा देखायो, हजुर यहाँ छोपिया हो।
ओहो, सुरुमा करेन्ट यहाँ लाग्यो।
अनि यहाँ छोपिसकेपछि मलाई यो झन्काएपछि तपाईँको म बिस्वरमै त्यसलाई घुचटेँ या के गरेँ, अब बाँच्नुपर्छ भन्ने मेरो भयो कि त्यो न्युट्रल भन्ने हुन्छ एउटा, न्युट्रलको तारले छोपेपछि अनि यसलाई घुचट्नु पऱ्यो भन्दा ठ्याक्कै तपाईँको फेसको तार चाहिँ यो दुईवटा औँलाको उसमा परेपछि मलाई यसरी चाहिँ चप्काएर रहेछ त्यहाँ है। मैले केही थाहा पाउँदैन सर। अनि गरेर मेरो ब्लोड भ्याएर अनि साथीहरूले भन्दै थिए ब्लोड सकेर तँलाई पल्टाउने बेलामा यहाँबाट दुईवटा चाहिँ करेन्टको जस्तो झिल्का निस्केपछि बल्ल छोडिदिएको भन्ने कुरो गर्नुहुन्थ्यो, तर म केही थाहा पाउँदैन सर त्यो हुनसम्म।
दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ, क्यामेरामा सुरज। दर्शकवृन्द, एकजना दाई जो चाहिँ करेन्ट लागेर उहाँको शरीरको एउटा भाग एकदमै छेदविच्छेद अवस्थामा रहेछ। दर्शकवृन्द, ठुलो कालबाट बच्नुभएका एकजना दाई जुन चन्द्रबहादुर बलामी अहिले हामीसँग हुनुहुन्छ। सँगै उहाँको दुःख र उहाँको कथा हामी तपाईँलाई देखाउँदैछौँ। उहाँ चाहिँ करेन्ट लागेर उहाँ चाहिँ अहिले यो अवस्थामा हुनुहुन्छ। खासमा यो अवस्थामा कसरी आउनुभयो भनेर हामी कुराकानी गर्दैछौँ। दाइ नमस्ते।
नमस्कार।
अनि दाईको घर चाहिँ कहाँ?
घर मेरो मालिका गाउँपालिका वार्ड नम्बर 1, तपाईँको बस्ने गाउँकै नाम चाहिँ लिलिङ हो, लिलिङ भनेर चिनिन्छ त्यहाँ। अनि
अहिले चाहिँ कर्मथलो चाहिँ यता मुसिकोटमा।
हजुर म यहाँ तपाईँको अहिले लगभग 12 वर्ष पार गर्यो।
कति बस्नुभयो मुसिकोटमा तपाईँ? ए, 12 वर्ष बस्नु भएन।
हजुर हजुर।
के गर्नुहुन्थ्यो यहाँ तपाईँले?
यहाँ मैले तपाईँको यो प्लम्बिङ प्लस होइन, त्यसपछि गएर इलेक्ट्रिक सम्बन्धी, अनि अर्को कुरो चाहिँ हाम्रो यो टाइल मार्बलहरूको होइन, धेरै राम्रो चाहिँ सबैले प्यारो गर्नुभएको थियो, अति राम्रो काम देखाउँथेँ मैले, र पनि म मायालु रूपमा थिएँ यहाँ वामीको भन्न चाहन्छु मैले।
हजुर हजुर। भनेपछि तपाईँ जुन समयमा वामीमा यति धेरै 12 वर्षसँग तपाईँले वामीमा धेरै काम गर्नुभयो होइन?
हजुर हजुर
काम गर्दा गर्दा तपाईँ बुटोलमा जानुभयो, अनि त्यही बुटोलमा चाहिँ काम गर्दा तपाईँलाई करेन्ट लाग्यो।
हजुर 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 हजुर।
त्यो कसरी त्यस्तो भयो?
यो हाम्रो बुटोल नयाँ बस पार्कको चाहिँ पहिलाको यो पुरानो शौचालय ब्लक भएर त्यसलाई बन्द गरी नयाँ शौचालय खोल्ने निर्माण सुरु गरे रहेछ।
हजुर।
त्यसैको काम गर्दा गर्दै तपाईँको 2 तलादेखि माथि हामीले काम गर्ने क्रममा अनि त्यो पछाडिको पोलदेखि अगाडिको पोलमा लगेको तार चाहिँ नजिकमा पर्ने भएको हुँदा है, अब म आफै तर्किएर उसँग टाढै रहेर काम गर्दा गर्दै पनि उसले मलाई चान्चुन तपाईँको 1.5 मिटर जति परबाट तानेर मलाई लगेर, हजुर छोइएको होइन, हजुर तान्यो, हजुर छोइएको होइन।
भनेपछि त्यो तारसँग छोइएको होइन, तर तारले तान्यो, त्यो करेन्टले तान्यो होइन?
अनि त्यसरी म त्यहाँ गएर चप्किएपछि साथीहरू पनि अब थिए त्यहाँ, तर उनीहरूले त्यो मलाई त्यहाँ लगेर चप्काउन बित्तिकै उनीहरूले मलाई त्यहाँबाट पार गर्न सकेनन्। उनीहरू पनि अब कुन अवस्था हेरिरहेका थिए है बिचरा। अनि त्यस पछाडि मलाई यो ब्लोड भ्याएर अनि सबै घाउ बनाएर अनि तपाईँको यो हड्डीहरू पनि तलैसम्म चाहिँ खाइदिएर रहेछ।
ओहो।
अनि यो दुईवटा औँलाको पनि तपाईँको यो बाहिरबाट पुरै छाला लगाएर जोडिदियो। औँला काट्न पर्छ भन्थ्यो, तर पछि चाहिँ चेक गर्दा औँला ठिक रहेछ, मासु चाहिँ गयो भनेर फालेर अनि यसको चाहिँ तपाईँको यो जहाँनिर हाम्रो यो खेल्ने चाहिँ एउटा हड्डी हुन्छ, त्यहाँसम्म चाहिँ यो हड्डी खाएको रहेछ।
हजुर।
त्यसपछि काटेर अनि उपचार गर्यो। त्यहाँसम्म उपचार गर्दा अब त्यहीँ भएका चाहिँ समिति हाम्रा अब ठेकेदार अनि इन्जिनियर सरहरूले मलाई उद्धार गरी चाहिँ अब एक महिना 6 दिनसम्म त्यहाँभित्र सबै कुरा मिलाएर पैसो होइन खाना सबै कुरो व्यवस्था गरेर मलाई त्यहाँबाट अब डिस्चार्ज गरेर निकालिदिनु भएको हो। त्यसपछि अब त्यो डिस्चार्ज भएपछि अब आइन्दा तपाईँले थोरै धेरै कहीँ खर्च गर्न पर्यो कि सन्चो भएन आउनु पर्यो भने आफै उपचार गर्ने, अब हामी तपाईँलाई जतिसम्म बचाइयो अब हामी छैनौँ है भनेर इलाका प्रहरी कार्यालयमा गएर कागजपत्र बनाएर सम्झौता गरेर अनि त्यहाँबाट बिदा दिएको हो। अनि त्यस पछाडि लगत्तै म आएँ। अनि आइसकेपछि फेरि चाहिँ तपाईँको यहाँनिर इन्फेक्सन भयो। अनि इन्फेक्सन भयो, मैले कति ठाउँ फोन गरेँ तर भएन, कसैले चाहिँ फोन उठाइदिनु भएन। मैले ठेकदारलाई फोन गरेँ, इन्जिनियरलाई फोन गरेँ, उनीहरूले पनि फोन उठाएनन्। त्यो बाँकी दिन पर्ने 2-3 महिनालाई खाना खर्च र औषधि खर्च हामीले दिन्छौँ, अरू चाहिँ गर्न सक्दैनौँ भनेर सम्झौता गरेको, त्यो पनि मैले पाउन सकिनँ।
हजुर।
अनि त्यस पछाडि मैले फेरि चाहिँ तपाईँको 50,000 ऋण खोजेर अनि गएर फेरि चाहिँ काटेर फालेर अनि फेरि टाँका लगाएर आएर अहिले यत्तिको भयो। तर यो चाहिँ पूर्ण रूपमा ठिक त हुँदैन, यसलाई दुईचोटि फेरि ठाडो अपरेसन गर्नुपर्छ भने डक्टरले। अनि अहिले आफू यत्रो 6-7 महिना भइसक्यो, आफूले अब काम गर्न नसकेपछि अब मैले आफ्नो आर्थिक अवस्था धेरै नै कमजोरी भएको हुँदा मैले हजुरहरूसँग गुनासो राख्न चाहेको हो।
अनि त्यो बिचमा तपाईँले धेरै दुःख भोग्नुभएछ होइन? अब तपाईँले यत्रो 12 वर्षसम्म यही वामी टक्सामा मुसिकोटमा काम गर्नुभयो।
हजुर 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 हजुर
तपाईँ फेरि अब अझै कामको दौडानमा त बुटोल पनि पुग्नुभयो, धेरैको काम गर्नुभएको थियो होला।
हजुर हजुर हजुर
तपाईँ अहिले सानो रकममा तपाईँ रोकिरहनु भएको छ होइन?
हजुर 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 सर।
त्यो हिजोको काम गर्दाखेरिको प्यारो जति बन्नुभयो, तपाईँ अहिले यो बिस्तारमा सुत्दाखेरि त्यति प्यारो बन्न सक्नु भएन तपाईँ।
हजुर। नै सर, त्यो अहिलेसम्म त्यस्तो प्यारो चाहिँ बनेको छैन, जो जतिखेर मैले गर्दासम्म प्यारो भएँ, तर अहिले चाहिँ यसलाई केही सहयोग गर्नुपर्छ है, हाम्रो यत्रो चाहिँ गरेको हो, हाम्रो लागि यो मायालु मान्छे हो, यसले चाहिँ केही गरेर देखाएको हो, हाम्रो इज्जत राख्यो हरेक कुराहरू त्यो भनेर चाहिँ सम्झेर अहिले खासै त्यति उमा छैन। अब म आफैले यो हुन सक्दैन, म आफै नै बोल्नुपर्छ। अब मैले किन भन्दा कसरी हुन्छ, कहाँबाट हुन्छ, कसलाई भनेर हुन्छ भनेर म त्यसरी आत्तिरहेको छु। अब
अहिले घरमा को को हुनुहुन्छ?
अहिले घरमा मेरो त बुवा आमा हुनुहुन्छ, अनि भाइ बुहारी, अनि भाइको एउटा छोरा एउटा छोरी छ।
तपाईँको श्रीमती, छोराछोरी?
श्रीमती अब म यो तपाईँको बिजुली करेन्ट एक्सिडेन्टमा परे लगत्तै दसैँसम्म चाहिँ सँगसँगै छौँ। त्यसपछि चाहिँ श्रीमती मलाई छोडेर हिँडेको लगभग आज 22 दिन भइसक्यो।
खासमा यो बेला त झन् श्रीमतीको मिठो साथ पाउनुपर्ने होइन र?
हजुर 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 हजुर। अनि मैले उसलाई फोन गरेँ, हरेक गरेँ, तर ऊ अब कुनै बेला भन्छ म आउन सक्दैन, आउँदैन भन्छ होइन। त्यो गर्दा गर्दै अब मलाई टेन्सन भयो, रिस उठ्यो। अब 15-16 दिन भयो लगभग मैले फोन पनि गरेको छैन उसलाई। उसलाई
किन यस्तो भयो? अब यो समयमा त झन् तपाईँले श्रीमतीको साथ पाउनुपर्ने बेलामा यो बेला झन् श्रीमतीले छोडेर जानुभएको छ।
हजुर। अब उसलाई मैले किन भन्दा माया, धेरै माया गरेकै हो, उसलाई दुःख दिएको होइन होइन। अब ऊ सँगसँगै त्यति माया गर्दै एउटा छोरा एउटा छोरी पनि अब 12 9 परेर आफ्नो चाहिँ काम कार्य अथवा आफ्नो उमेरले गर्दा आफ्नो आफ्नो ठाउँमा चाहिँ उभिन गए भनौँ है। अनि त्यो बेलामा अहिले माया ममता हुने बेलामा अब उसले अब कसरी छोड्यो, के गर्यो भन्ने कुरो अब सबै कुरो त्यही फोनमा व्यस्त हुने। अब मैले यहाँबाट छोडेर एक वर्ष यहीँ राखेर अहिले सुखमा छ, ठिक छ, आनन्दले बस खाऊ होइन। अब किन ऊ गर्नु पर्यो, मैले गर्छु, गरेकै छु, छोराछोरी पनि पढाएँ, अहिलेसम्म गरेकै छु, अब पनि केही दुःख गर्न पर्दैन भनेर मैले राम्रै अब पालन पोषण उनलाई सुख शान्ति दिएकै थिएँ। तर उनीहरूलाई के रहेछ उनलाई भने फोनले गर्दा अब उनी मभन्दा माया गर्ने धेरै पायो होला, अब के होला, अब त्यो गर्दा मलाई अलिकति छोडेरै गयो, दुःख दियो भन्न पर्यो। अनि माया छैन भन्न पर्यो, अहिले उसले माया गर्न छोड्यो भन्न पर्यो।
अनि अब कसरी उपचार गर्नुहुन्छ त दाइ? अब तपाईँको यो अवस्था छ, काम गर्न सक्नुहुन्न, यो बेला श्रीमतीको साथ छैन, छोरा भर्खरै कमाउन गएको छन् होइन?
अब हजुर हजुर।
अब तपाईँको यो अपरेसन भएन भने फेरि अब जिन्दगी अपाङ्गता जीवन जिउनु पर्ला, कसरी उपचार गर्ने सोच बनाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब मैले त के भने हजुरहरूसँग र अहिले म बोलिरहेको छु, अब यो देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले हेर्नुहुन्छ, देख्नुहुन्छ, उहाँको एउटा आफ्नो माया ममताले आफ्नो दिल खुल्ला गरेर होइन, कसैलाई अप्ठ्यारो परेको ठाउँमा बचाउनु पर्छ है, सहयोग गर्नुपर्छ भन्ने एउटा भावनाले होइन, माया ममताले थोरै धेरै सबैले थोरै थोरै सहयोग गर्दै गरिदिनु भयो भने मैले यो उपचार गर्न पाउँछु कि भन्ने त्यही आशा छ मलाई।
हजुर हजुर। अहिले के छ घरमा खाने खर्चो, सुत्ने ओढ्ने ओछ्याउने, अब के छ व्यवस्था, केही छ?
ओढ्ने ओछ्याउने त ठिकै छ सर है, खाना खर्चलाई त अब छैन अहिले, लगभग अब बसौँ भने 2-4 दिनलाई खाना चाहिँ होला चामल, त्यसपछि सबै सकिएको छ। अब आफू नै यसरी चाहिँ 6-7 महिना थलो परेपछि, गर्ने मान्छे नै थलो परेपछि अब कसले कहाँबाट लिएर यहाँ दिन सक्छ र। अब त्यसरी गर्दाखेरि मैले यो आफ्नो आग्रह गर्न अगाडि बढेको हजुरहरूलाई धेरै
अनि खाना खर्च कसरी जुटाउनु भएको थियो अहिलेसम्म?
अहिलेसम्म तपाईँको हाम्रो एकजना बेगप्रसाद शाक्य भन्ने हुनुहुन्थ्यो बजारमा, उहाँ पनि धेरै मायालु मान्छे र मलाई पनि धेरै माया गर्ने। उहाँले एक बोरा चामल अनि तेल, दालहरू, चिनीहरू होइन, अनि गएर तपाईँको त्यहाँ चाहिँ तरकारीहरू यताउता सबै व्यवस्था गर्नुभएको थियो, उहाँले लिएर छोडिदिनु भएको थियो।
हुन्छ दाइ, अब तपाईँको यो अवस्था यस्तो नाजुक अवस्था रहेछ, त्यो हात चल्छ राम्रोसँग?
हजुर यो चल्छ सर, यहाँभन्दा माथि जाँदैन है सर। यो तपाईँको एक महिनासम्म यहाँ चाहिँ पेटमा चिरेर अनि यसलाई यो प्लास्टिक सर्जरी गर्ने हामीले पेटमा राख्नुपर्छ भनेर है, यो चिरेर हजुर यसरी कसरी चिरियो त्यो डक्टरले थाहा भएन होइन।
ओहो, यस्तो ठुलो चिरेर रहेछ है।
अनि चिरेर यो छाला तपाईँको यसमा सिलाएर यो पेटभित्र एक महिनासम्म राखिदियो यहीँ होइन। एक महिनापछि यसलाई फेरि काट्नु पऱ्यो भन्यो, अनि काटेर यसमा फेरि चाहिँ टाँका हानेर छोडिदियो, अब ठिक हुन्छ भन्यो। त्यस पछाडि फेरि इन्फेक्सन भएर टाँका छोपेन, फेरि गएर उपचार गरियो। त्यहाँबाट फेरि गएर पनि यो चेक गर्ने अनि हेर्ने गरियो, फेरि अब यसको अपरेसन गर्नुपर्छ भन्छ। अनि गर्दा गर्दै म आफ्नो भएको 2-4 पैसा पनि अब सकियो आउने जाने गर्दा होइन। अवस्था एकदमै चाहिँ दुर्लभै अवस्था छ भन्नु पर्यो। अहिले यो चाहिँ तपाईँको यो करेन्ट यहाँ पहिला यहाँ छोपिया हो सर है, यहीँ त त्यो उसमा देखायो हजुर, यहाँ छोपिया हो।
यो के भएको यो? ओहो, सुरुमा करेन्ट यहाँ लाग्यो।
अनि यहाँ छोपिसकेपछि मलाई यो झन्काएपछि तपाईँको म बिस्वरमै त्यसलाई घुचटेँ या के गरेँ, अब बाँच्नुपर्छ भन्ने मेरो भयो कि त्यो न्युट्रल भन्ने हुन्छ एउटा, न्युट्रलको तारले छोपेपछि अनि यसलाई घुचट्नु पऱ्यो भन्दा ठ्याक्कै तपाईँको फेसको तार चाहिँ यो दुईवटा औँलाको उसमा परेपछि मलाई यसरी चाहिँ चप्काएर रहेछ त्यहाँ है, मैले केही थाहा पाउँदैन सर। अनि गरेर मेरो ब्लोड भ्याएर अनि साथीहरूले भन्दै थिए ब्लोड सकेर तँलाई पल्टाउने बेलामा यहाँबाट दुईवटा चाहिँ करेन्टको जस्तो झिल्का निस्केपछि बल्ल छोडिदिएको भन्ने कुरो गर्नुहुन्थ्यो। तर म केही थाहा पाउँदैन सर त्यो हुनसम्म।
तपाईँ खस्नुभयो कि त्यहीँ अल्झिनु?
नै म खसेको होइन, खसेको भए सायद बाँचिने थिएन होला, उसले त भ्याएर मारेरै छोडेको थियो। तर तल खसेको भए म बाँच्ने थिएन। माथि तपाईँको छतमै पल्टायो, जहाँनिर छोप्यो मलाई, अनि त्यसरी छतमै पल्टायो।
हस् हुन्छ दाइ, तपाईँको अवस्था नाजुक अवस्थाको हामी भिडियो बनायौँ। हाम्रा दर्शकहरूले तपाईँको यो अवस्था देखेपछि सहयोग गर्नुभएछ भने म तपाईँको घरमा फेरि पनि फर्केर आउनेछु।
हजुर हजुर सर, हजुर हस् हस्।
अहिले म जान्छु दाइ है। दर्शकवृन्द, यी दाईको अवस्था तपाईँले देख्नुभयो र तपाईँले दाईको अवस्था देखेर तपाईँले सहयोग गर्न मन छ भने कृपया सही नम्बरमा फोन गरेर तपाईँले सहयोग गर्न सक्नुहुनेछ। हस् हुन्छ, भिडियो हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिँदै म दीपक नेपाली उज्रिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।